सागर लम्साल बलेलाई बालेन शाहको निकटतम साथी पनि भनेर चिनिएका थिए। उनी बलात्कार आरोपमा पक्राउ परेका छन्।
सागर लम्साल भनिने बलेले ज्यादती गरेको छ, गिद्धले सिनु रोचे झैँ मेरो शरीर रोचेको छ।
आज एका बिहानै प्रहरीले बलेलाई पक्राउ गरेर हिरासतमा लिएको छ।
कठै बरा मेरो त नौनारी फत्रकै गलो ओठ तालु खङराङै सुक्यो। कडाभन्दा कडा कारवाही गरियोस्, होइन भने म नै रणचण्डी बनेर मैदानमा उत्रिन बाध्य छु भनेकी छिन्। यदि यो घटना साँच्चै हो भने बले भन्ने मान्छेलाई नेपाली समाजले हमेसा बहिष्कार गर्नुपर्छ, उनलाई हेट गर्नुपर्छ। यो प्रमाणित भयो कानुनबाट भने। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको साथी पनि हुँदैन। अपराधी बलात्कारी भ्रष्टाचारी चाहे जोसुकै होस्, आफ्नो दाजुभाइ होस्, साथीभाइ होस्, इष्टमित्र होस्, जाँड पार्टनर होस्, मधुशालासँगै रमाउने यारी दोस्ती महफिलको यार किन नहोस्। बलेको नाम उनको विवाहभन्दा अगाडि विभिन्न खालको मोडलहरू टिकटक स्टारसँग पनि नजोडिएको होइन। उनको बुवाले आधिकारिक रूपमा मैले अहिले फेसबुक त अपडेट गरेको छैन, हिजोसम्म हेर्दाखेरि कुनै पनि स्टाटसहरू लेख्नु भएको छैन। विष्ट थर्के एकजना पुराना नायक पनि कलाकार पनि हुन् र वास्तवमा बलले चाहिँ ती कलाकार, ती विष्ट थरका कलाकारको साथी पनि हो र यसले नेपाली चलचित्र क्षेत्रको मुखौटा पनि उतारेको छ र हामी लज्जित पनि भएका छौँ।
कलाकार नै हुनुहुन्छ उहाँ पनि।
निशानीको रूपमा एउटा बच्चा छोरी पनि पैदा भइसकेकी छिन्।
एक वर्षपछि आरोप लगाइदिने, प्रमाण केही छैन, आरोप लगाइदिए पुग्यो, अब सहमतिमै हुने, मन पर्दा चमत्कार, मन नपरेपछि बलात्कार, यो किसिमको अहिले आएको छ कि मारिदिन्छु भन्ने सम्हालको धम्की आएको छ।
पख्नुहोस्, यसो गर्न हो त्यो खालको खतरनाक धम्की आएपछि अब बले बाहिर रहँदाखेरि काहीँ पनि सुरक्षित हुने भएनन्।
मेरो हातमा त्रिशूल पनि छ भन्नुभएको छ उहाँले।
उनले हातमा आएको पाँच पाण्डव भन्ने फिल्म पनि गुमाए।
हो,
अनुसन्धानको क्रममा खासै प्रमाण भेटिएन। के छ त प्रमाण? बलात्कार हो होइन?
त्यही एक वर्षपछि आरोप लगाएका छिन् त्यो महिलाले, एक वर्ष अगाडि अमेरिका गएर बलात्कार गरेको रे, अब सायद प्रमाण पनि सबै मेटिसकियो होला यदि भएकै थियो भने पनि।
सुन्नु न, सरकारले होइन, सुन्नुहोस्, युवती नबन्नु भनेकी छिन्। सङ्गम विष्ट, लभ you बाबा लगायतका मुभीहरूमा अभिनय गरेकी उनको भाइ संसारकै सबभन्दा कान्छो निर्देशक रूपमा Guinness Book of the World रेकर्डमा पनि नाम लेखाएका छन् र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ।
हो, बलेलाई सायद मन पराउँथे, उनीहरूको सायद प्रेम सम्बन्ध पनि थियो।
ऊ नाबालक प्रमाणित नहुने, 18 वर्षभन्दा तल ऊ नाबालकै हुनुपर्ने भन्ने कुरा छ। 16 वर्ष राख्नु पर्यो कि कानुन संशोधन गरोस् नेपाल सरकारले।
अब
तपाईँ दोषी हो भने तपाईँलाई दैविक दण्ड पनि हुन्छ, अब कानुन अनुसार पनि हुन्छ। निर्दोष हो भने तपाईँले नखाएको विष लाग्दैन, तपाईँ ढुक्क हुनुहोस्। म जस्तो झाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने सात्विक भोजन गर्ने मान्छेलाई त टन्न पिउँछ भन्छन् पानी पिएकै भरमा।
यतिखेर हामीसँग बहस संवाद गर्नको लागि विश्लेषक समाजसेवी पुण्य गौतम हुनुहुन्छ। सरलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यतिखेर सागर लम्साल बले पक्राउ परेका छन्। सागर लम्साल बलेलाई बालेन शाहको निकटतम साथी पनि भनेर चिनिएका थिए। उनी बलात्कार आरोपमा पक्राउ परेका छन्। अमेरिकामा रहेका एउटा महिलाले उनीमाथि बलात्कारको आरोप हिजो लगाएका थिए फेसबुकबाट र आज एका बिहानै प्रहरीले बलेलाई पक्राउ गरेर हिरासतमा लिएको छ। साँच्चीकै यो बलात्कार भएकै हो कि आरोप मात्रै हो कि के हो भनेर यतिखेर यो घटनाले सनसनी मचाइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले यो बलेको पक्राउको विषयलाई?
अब उनी हुन् सङ्गम विष्ट। उनले एक महिला नबन्नु भनेर भनेकी छिन्।
ए
आफ्नो परिचय कसैले गोप्य राख्नु आवश्यक छैन। म हुँ सङ्गम विष्ट। म बाल कलाकारदेखि चाइल्ड आर्टिस्टदेखि मैले जिन्दगी सुरु गरेको हुँ र म माथि नेपालको सकिगोनी भन्ने सिरियल लगायत अन्य मुभीहरूमा अभिनय गर्ने सागर लम्साल भनिने बलेले ज्यादती गरेको छ, गिद्धले सिनु रोचे झैँ मेरो शरीर रोचेको छ। म माथि एक वर्ष अगाडि अमेरिकाको अपार्टमेन्टमा बलात्कार भयो। आफ्नो दाइ जस्तो, आफ्नो काका जस्तो सोचेको मान्छेले यस्तो निर्घिणी खेल खेल्ला भन्ने मैले सोचेको पनि थिइनँ। म डिप्रेसनमा छु, एन्जाइटीमा छु। त्यस कारणले गर्दाखेरि निजलाई कडाभन्दा कडा कारवाही गरियोस्, होइन भने म नै रणचण्डी बनेर मैदानमा उत्रिन बाध्य छु भनेकी छिन्। उनको बुवाले आधिकारिक रूपमा मैले अहिले फेसबुक त अपडेट गरेको छैन, हिजोसम्म हेर्दाखेरि कुनै पनि स्टाटसहरू लेख्नु भएको छैन। विष्ट थर्के एकजना पुराना नायक पनि कलाकार पनि हुन् र वास्तवमा बले चाहिँ ती कलाकार, ती विष्ट थरका कलाकारको साथी पनि हो र यिनीहरू अमेरिकामा जाँदा त्यसो त बलेको नाम उनको विवाहभन्दा अगाडि विभिन्न खालको मोडलहरू टिकटक स्टारसँग पनि नजोडिएको होइन, तर अब अहिले उनी सुखद दाम्पत्यमा थिए, उनीहरूको प्रेमको निशानीको रूपमा एउटा बच्चा छोरी पनि पैदा भइसकेकी छिन्।
कलाकार नै हुनुहुन्छ उहाँ पनि। हो हो।
वाओ टाइपका भिडियोहरू पनि आउँछन्। स्पेसली अहिलेको प्रधानमन्त्री बालेन शाहजीको यारी दोस्ती भएको र चिया सिया खाँदा अथवा रात्रिकालीन रमझम गर्दा सँगै बसेर रमाइलो गर्ने साथी भनेर चिनिएको यो बले भनिने सागर लम्साल जो चर्चित कलाकार मेरो भाइ पनि हो, मसँग पनि दुई चारचोटि कुराकानी भएको छ, आदर कदर गर्छन् र उनीमाथि सङ्गीन आरोप लागेको छ र यसले नेपाली चलचित्र क्षेत्रको मुखौटा पनि उतारेको छ र हामी लज्जित पनि भएका छौँ।
सागर लम्साल। हो,
वास्तवमा भन्ने हो भने के हो त यो आरोप? वास्तवमा अहिले जसरी मान्छेले यसलाई हाई हाई पनि गरे, ओहो आफ्नो साथीलाई पनि बालेनले छोडेनन्, खराब झ्याप बनायो भनेर पनि भनिरहेछन्।
बालेन आफ्नै साथी प्रधानमन्त्री छन्, आरोप लागेका व्यक्ति एकै दिनमा पक्राउ परे।
हो, अब समाजले यसरी बुझाएको छ, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको साथी पनि हुँदैन। अपराधी बलात्कारी भ्रष्टाचारी चाहे जोसुकै होस्, आफ्नो दाजुभाइ होस्, साथीभाइ होस्, इष्टमित्र होस्, जाँड पार्टनर होस्, मधुशालामा सँगै रमाउने यारी दोस्ती महफिलको यार किन नहोस्, त्यसलाई छोडिँदैन भन्ने सन्देश दिन खोजेको भनेर मान्छेले बुझे। तर अलिक गम्भीर मान्छेले अलिक फरक तरिकाले बुझे, अलिक रणनीतिक टाइपले दूरदर्शी तरिकाले सोच्नेहरूले के बुझे भने यी बहिनी पुरै एग्रेसिभ छिन्, अब रणचण्डी बन्छु भनेकी छिन्, कि उनलाई सिद्धाउँछु कि जेल हाल्छु भनेकी छिन् भनेपछि हो त्यो खालको खतरनाक धम्की आएपछि अब बले बाहिर रहँदाखेरि काहीँ पनि सुरक्षित हुने भएनन्।
डिप्रेसनमा हुनुहुन्छ उहाँ त, कि कानुनले सजाय हुनु पर्यो कि मारिदिन्छु भन्ने सम्हालको धम्की आएको छ। मेरो हातमा त्रिशूल पनि छ भन्नुभएको छ उहाँले।
उनले हातमा आएको पाँच पाण्डव भन्ने फिल्म पनि गुमाए, उनी सुटिङको क्रममा झापामा थिए।
हो।
अब उनीमाथि फिजिकल थ्रेट हुन सक्छ र उनीमाथि जुनसुकै समय पनि कानुनले एक्सन गर्न सक्छ भन्ने बित्तिकै why not अहिले उनलाई समातेर अनुसन्धान गरेर, अब हुन त यो शङ्काको सुविधा हो, बेनिफिट अफ डाउट हो, त्यस्तो नहोस्, नहुन पनि सक्छ। तर कतिले के आशंका गरेका छन् भने उनी रासोपा समर्थित हुन्, बले रासोपाका कार्यकर्तै जस्ता हुन्, रासोपाको नेताहरूको साथी हुन्, त्यसकारण अहिले उनलाई समातेर पक्रिएर अनुसन्धान गरेर धोई पखाली गरेर शुद्धिकरण गरेर सुनपानी छर्किएर ए होइन रहेछ, खासै ठुलो आरोपको लागि आरोप रहेछ, त्यस्तो जघन्य अपराध होइन।
बले फसाउने षड्यन्त्र रहेछ।
अब हदै भएपछि यसो दुइटाको यसो मन मिलेको बेलामा हित चित्त मिलेको रहेछ, यसो रमाइलो भएछ सन्ध्याकालीन, त्योभन्दा बढी केही होइन, ओछ्यानवाला सम्बन्ध ओछ्यानमै खत्तम हुन्छ भन्ने टाइपले, अथवा त्यसलाई बलात्कार करार नगरिकन अरू कुनै करणीको आशय वा करणीको प्रयास वा एटेम्प्ट अफ रेप जे भनौँ त्यो आदि इत्यादि, अथवा बलात्कार प्रमाणित नहुने गरी बढीमा 2-4 महिना थुनिने गरी, अथवा हुनसक्छ चाँडै अनुसन्धानको क्रममा खासै प्रमाण भेटिएन, के छ त प्रमाण? बलात्कार हो होइन।
एक वर्षपछि आरोप लगाएका छिन् त्यो महिलाले, एक वर्ष अगाडि अमेरिका गएर बलात्कार गरेको रे।
सुन्नु न, सरकारले
अब सायद प्रमाण पनि सबै मेटिसकियो होला, यदि भएकै थियो भने पनि।
होइन, सुन्नुहोस्, राज्य यसमा कसरी अनुसन्धान गर्छ, प्रहरीले कसरी अनुसन्धान गर्छ, अनुसन्धान गर्ने प्रहरी प्रभावित हुन्छ कि हुँदैन, प्रभावित भयो भने सरकारको आदेश के हुन्छ माथिको गृह प्रशासनको, ए यो त हाम्रो यारी दोस्ती हो, यसो फितलो अनुसन्धान गर्नु है, अब यसो नथुनी नहुने भएको हुनाले मात्रै हो, निजलाई यसो फ्यासिलिटी पनि दिनु, ठुलै कलाकार हो, पछि अब टाई टाई फेस अदालतमा कमजोर मुद्दा पेस गर्नु भन्ने हिसाबले सेटिङमा यो केस कार्पेट मुनि छोपिन्छ कि रफादफा हुन्छ कि। अब यहाँनिर ती युवती नभन्नु भनेकी छिन्, सङ्गम विष्ट लभ you बाबा लगायतका मुभीहरूमा अभिनय गरेकी, उनको भाइ संसारकै सबभन्दा कान्छो निर्देशक रूपमा Guinness book of the world रेकर्डमा पनि नाम लेखाएका छन्।
हो
यो कलाकारको फ्यामिली हो। अब उनले के दाबी गरेकी छिन् भने नेपाल प्रेसमा आएको न्युज अनुसार एक हातमा स्क्रिप्ट हुन्थ्यो, अर्को हातमा होमवर्कको ट्युसनको कपी हुन्थ्यो स्कुलको भनेर पनि भनेकी छिन्।
हो हो हो
अब उनी के हो त, उनले के लेखेकी छिन्, के भनेकी छिन्, अब यहाँ जाउँ हामी उनको स्ट्याटसमा जाउँ। कलाकार साग अहिले यतिन्जेलसम्म तपाईँले यो मिडियामा न्युज अपलोड गर्दासम्म उनी सम्भवतः अहिले प्रहरी हिरासतमा छन् र उनीमाथि अब म्याद थप गरेर, आज त स्याटरडे भयो, भोलि म्याद थप हुन्छ र उनीमाथि अब यो बलात्कार अथवा बलात्कारको प्रयास वा आरोप यो विषयमा अनुसन्धान हुन्छ।
हो। त्योभन्दा पनि अहिले अब चर्चा के चलेका छन् भने बलेलाई पनि दोस्रो पल शाह, दोस्रो सन्दीप लामिछाने बनाउँदैछ है भन्ने कुरा आएको छ है अहिले फेरि।
अब यस्तो हो हेर्नु, यो बलात्कार भन्ने कुरो चाहिँ म कसैको पक्ष विपक्षमा छैन, म सत्यको न्याय पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा छु। अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध छु। म बलेको पक्षधर पनि होइन, तिनको पनि होइन। तर त्यसरी कारुणिक क्रन्दन रोदन उनले एक वर्ष पछाडि किन पोखिन्?
हो हो
अब त्यही बेलामा यो तत्काल किन दाबी गरिनन्? हुन त बलेका फ्यानहरूले होइन, यसले बलेलाई मन पराउँथिन्, मन पराएको हुनाले बलेले सट्ट कता अन्त्य बिहे गरेपछि यिनी डिप्रेसनमा गइन्, त्यसपछि आरोपित गरे हो भनेर पनि भन्छन्। अब पल शाहको हकमा पनि सबभन्दा बढी बुलन्द आवाज उठाउने हामी, लड्ने हामी।
हो हो हो
तपाईँ त अब सोसियल मिडियामा आइसक्नु भएको थिएन, अहिले सानै उमेरमा हुनुहुन्थ्यो होला, तपाईँले आफ्नो गाउँबाटै हेर्नु भएको थियो होला हाम्रो भिडियो।
हो हो हो
हामी त तनाउनै गएको थियौँ, आवाज बुलन्द गरेका थियौँ मैले, जयकिशनजीले। र म धेरै क्रेडिट लिन त चाहन्न, पल शाहजीलाई गएर सोद्धा पनि हुन्छ। पल शाहजीको शीघ्रातिशीघ्र रिहाई हुन र उनलाई निर्दोष साबित गर्ने गरी अभियान चलाउन केही न केही भूमिका कसैको छ भने पुण्य गौतमको पनि छ। अब यहाँनिर के रहेछ त यी सङ्गम विष्टको स्ट्याटस एकचोटि हामी हेरौँ।
हो हो
कलाकार सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि प्रकरण चर्चामा आएको हो। उक्त युवतीको बुवा र सागर हास्य टेलिसिरियल सक्की गोरीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्रका क्षेत्रका चिर परिचित नाम हुन्। उनले लेखेका छन्, उनले लेखेकी छिन् भने सङ्गम विष्टले के लेखेकी छिन् अब त्यता जाउँ।
हो
एक वर्ष अगाडिको कुरा हो। म अमेरिकामा आएको केही समय भएको थियो र सानैदेखि नै डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अँध्यारो अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पताल भर्ना हुनु पर्यो। सायद वर्षौँदेखि आफैसँग लड्दा लड्दै मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरेँ, राम्रो दिन आउला भन्ने आशा थियो। यही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल भन्थेँ। यस्तो गाह्रो साह्रो समयमा आफन्त जस्ता मान्छे भेट्दा राम्रै होला भनेर बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधिमा थिएन, अत्यन्तै एक्लो महसुस गर्थेँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लागेको थियो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्क्यो। मैले आफ्नो सारा पीडा रोइ रोइ सुनाएँ। तर उसलाई जसलाई मैले दाई मानेको थिएँ ऊ नै राक्षस हुन्छ भन्ने मलाई थाहा थिएन। म माथि बलात्कार भयो। जति आशा थियो, जति शक्ति थियो, सब समाप्त हो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर यस्तो अवस्थामा पनि केही भने भने परिवार टुट्छ भन्ने डर लाग्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर धेरै टाढा भएँ। म कसैलाई भन्न सक्दिनँ थिएँ। आफैसँग घिन लाग्न लाग्यो। वर्षौँदेखि थालेको सङ्घर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसकेको थियो। मर्न पनि सकिनँ परिवारको माया सम्झिएर। तर यो पीडाले एक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ। हरेक दिन यो पीडाले खाइरहेको छ। खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो उसले परिणाम भोग्नै पर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी माग्न चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश पारिरहने म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको पनि जिन्दगी बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ सागर लम्साल छेत्री भनेर यसरी उनको पोस्ट आएको छ।
हो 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 हो
र यो गजब इन्ट्रेस्टिङ छ। र हिजो नेपाल प्रेसमा पनि अरू धेरै कुरा आएको छ। यसरी हेर्दाखेरि के देखियो भने म उनलाई के भन्छु भने, सङ्गम, तिमीले हरेस पनि नखानु पनि चरेस पनि नखानु। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। बरु अब सागर लम्साल बले पक्राउ भइसकेपछि अब साँच्चै नै तिमीमाथि ज्यादती भएको प्रमाण तिमीसँग छ भने तथ्य तिमीसँग छ भने तिमी नेपाल आउने कि वारेस मार्फत आफ्नो बुवाहरू मार्फत त्यो प्रमाण अब सार्वजनिक गर्ने?
यो आइसकेपछि अहिले बहस के चल्यो भने ती युवतीले बलेलाई सायद मन पराउँथे, उनीहरूको सायद प्रेम सम्बन्ध पनि थियो, तर बलेले बिहे गरे, त्यस कारणले अहिले उहाँले यो आरोप लगाए, फसाउने षड्यन्त्र गरे भन्ने बहस भइरहेछ। त्यसै सन्दर्भमा फेरि त्यही युवतीले नै बेलुका अर्को स्ट्याटस पनि लेखे। उहाँले त्यसमा भन्नुभएको थियो मान्छेहरूले मन पराउँछ, सम्बन्ध थियो भन्ने कुरा गरेर रहेछन्, मलाई हाँसो उठ्यो, जसलाई मेरो बाबाले, मेरो अङ्कलले फालेको म्युजिक भिडियो खेल्नुपर्छ, जसको कपालको रौँ झरेर तालु भएर विङ्स लगाउनुपर्छ, त्यस्तो व्यक्तिलाई मैले मन पराउँछु होला, त्यस्तो खराब दिन मेरो आएको छैन भनेर उहाँले एक किसिमले बदनाम तरिकाले लेख्नुभयो। बलेलाई त्यो किसिमको आरोप एक किसिमले बदनाम गराउनु भयो। यसलाई चाहिँ कसरी लिनुभयो?
हो, त्यो आरोपको झटारो एकपछि अर्को उनले छोडिरहेकी छिन् र बलेको अपमान पनि गरेकी छिन् र यो मान्छे मान्छे होइन भनेर पनि भनेकी छिन्।
हो
तपाईँले भने जस्तो दोहोरो कोण, एउटा चाहिँ कतै वान साइडेड लभ गरेको र आफ्नो हुन नसकेपछि आखिर अब समझदारीमै सब कुछ भएको, सबै चिज भएको, तर अन्ततगत्वा सम्बन्ध तोडिएपछि यिनी आगो भएको भनेर पनि कतिपयले भनिरहेका छन्।
हो
नक्कली कपाल हालेर तिमी हिँड्छौ, ठुलो कुरो गर्छौ, तिमीलाई ताक्ने म को हुँ, हो कुरूप भनेको छ।
तिमी जस्तो ह्यान्डसम, तिमी जस्तो मान्छेलाई मैले मन पराउँछु,
अनि त्यसपछि त्यति मात्रै होइन, आफ्नो बुवाले छोडेका म्युजिक भिडियो
अङ्कलले फालेको म्युजिक भिडियो खेल्नुपर्छ जसलाई।
त्यस्तो मान्छेलाई मैले किन मन पराउने भनेर अपमान पनि गरेकी छिन्। खैर, अब त्यो नेपाल प्रेसमा आएको न्युज मैले पनि हेरेँ। खुकुरीको चोट अचानक थाहा हुन्छ, साँच्चै उनको शरीरमाथि उचाचाडी भएको हो, उनीमाथि ज्यादती भएको हो भने यो आपत्तिजनक कुरा हो। वास्तवमा भन्ने हो भने आफ्नो भतिजी बहिनी उमेरको मान्छेको शरीर गिजल्नु हुँदैन, यो ढङ्गको ज्यादती गर्नु हुँदैन, पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन।
यो बलात्कारको परिभाषा बदल्नु पर्ने अवस्था आयो क्या पुण्य सर। अब यतिखेर एक वर्षपछि आरोप लगाइदिने, प्रमाण केही छैन, आरोप लगाइदिए पुग्यो, अब सहमतिमै हुने, मन पर्दा चमत्कार, मन नपरेपछि बलात्कार, यो किसिमको अहिले आएको छ।
पख्नुहोस्, यसो गर्न र तपाईँको तर्क पनि इजलासमा उभियो। यो तपाईँको तर्क होइन, कतिपय समाजमा उठाइरहेको प्रश्नको छाल हो।
हो
त यो तर्क पनि आफ्नो ठाउँमा छ। अर्कोतिर नारी भिक्टिम भएपछि उनी रोएर आँसु पिएर बाँचेकी हुन सक्छिन् र उनले उपयुक्त समयमा खोलेकी हुन सक्छिन्, उनीसँग प्रमाण पनि हुनसक्छ। अहिलेको स्मार्ट जमानामा, स्मार्ट सेटको जमानामा केही न केही एभिडेन्स नभइकन उनले बोलेकी छैनन् होला भन्ने कुरो पनि हुन्छ। र अब यो कस्तो छ फेरि भने नि, उनी अन्डर एज पनि होइन, पल शाहलाई अभियोग लगाउने त अन्डर एज थिइन्।
हो
अब नेपालको कानुन अनुसार चाहिँ तपाईँको 16 वर्ष जवानी भन्ने गीत बनाउने अनि 18 वर्ष नपुगिकन ऊ नाबालक प्रमाणित नहुने, 18 वर्षभन्दा तल ऊ नाबालकै हुनुपर्ने भन्ने कुरा छ। 16 वर्ष राख्नु पर्यो कि कानुन संशोधन गरोस् नेपाल सरकारले, बालेन सरकारले।
अब सरकारमा त बलेकै साथी छ, कानुन संशोधन गरेर चोख्याउने पो हो कि?
हो हो हो। अब यस्तो खोइ के के हुन्छ, अब चोखुन नपर्ला, किनभने अब यो के हुन्छ कसो हुन्छ, हामीले राज्यलाई विश्वास गरौँ, प्रहरी प्रशासनलाई विश्वास गरौँ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। कठै बरा मेरो त नौनारी फत्रकै गलो, ओठ तालु खङराङै सुक्यो। यदि यो घटना साँच्चै हो भने बले भन्ने मान्छेलाई नेपाली समाजले हमेसा बहिष्कार गर्नुपर्छ, उनलाई हेट गर्नुपर्छ। यो प्रमाणित भयो कानुनबाट भने होइन। अब उनी कानुनबाट प्रमाणित भएनन्, वास्तवमा उनको आरोप सहमतिमा थियो या के थियो, अब उनीहरूको सम्बन्ध बलात्कारमा प्रमाणित भएन भने बले फेरि नयाँ जीवन लिएर आउँछन्, राम्रो कलाकार हुन्।
क्षति त भयो नि, क्षतिपूर्ति तिर्नु पर्ने कि नपर्ने त्यो महिलाले?
त्यो त कानुनले जान्दछ। सुन्नुहोस्, त्यो महिलाले तिर्ने कि कानुनले तिर्ने अथवा कसले तिर्ने भन्ने कुरा भोलिको हो। अब पहिला त बल्ल बलेलाई पक्राउ गरेर ल्याएको छ, आज बयान हुँदैन, तपाईँलाई म ढुक्क हुन भन्छु। भोलि म्याद थपिन्छ, सायद पर्सिदेखि बयान सुरु हुन्छ। कमसेकम यसको 90 दिनसम्म हिरासतमा राख्न सक्छ बलात्कार केसलाई, होइन? भनेपछि अब यो अनुसन्धान त अलिकति लामो हुन्छ,
बलेको परिवारमाथि के बितिरहेको होला यतिखेर? हेर्नुहोस् त, भर्खरै बिहे गरेको 1-1.5 वर्ष मात्र भएको छ, परिवारमा एउटा राम्रै सुख सहेले चलिराखेको थियो, परिवार त छेद विच्छेद भयो नि अब बलेको।
समस्या छ हो। अब यो प्रकरणले कसैको डिभोर्स नहोस्, कसैको जिन्दगी बर्बाद नहोस्। बालकृष्णसम्म नाट्य सम्राटले भन्नुभएको छ नि, कोही किन बर्बाद होस्। अब यतातिर पनि फेरि कानुनी कारवाहीको कुरालाई लिएर ती युवतीले डिप्रेसनमा गएर केही गर्छिन् कि, आफ्नो शरीर समाप्त गर्छिन् कि, नानु तिमीले चरेस र हरेस दुवै नखानु, तिमीले आफ्नो मनोबल उच्च राख्नु। बलेलाई पनि म भन्न चाहन्छु, तपाईँ दोषी हो भने तपाईँलाई दैविक दण्ड पनि हुन्छ, अब कानुन अनुसार पनि हुन्छ। निर्दोष हो भने तपाईँले नखाएको विष लाग्दैन, तपाईँ ढुक्क हुनुहोस्। कसैले हजार आरोप लगाउला, यता हेर्नुहोस् त, मलाई समेत म जस्तो झाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने सात्विक भोजन गर्ने मान्छेलाई त टन्न पिउँछ भन्छन् पानी पिएकै भरमा भने तपाईँलाई त त्यो आरोप लागेको छ। त्यस कारणले गर्दाखेरि झुटो आरोप पत्याइदिने मान्छे पनि हुन्छन्।